नेकपा एमाले र माओवादी केन्द्रबीच चैत 21 र 22 गते एकता गर्ने गृह कार्य भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकीकृत पार्टीको शक्तिशाली अध्यक्षका रूपमा भारत भ्रमणमा जाने चाहना राखेपछि एकताका लागि मिति तय गरिएको हो। प्रधानमन्त्री ओलीले यही चैत 23 देखि 25 गतेसम्म भारत भ्रमण गर्नुहुने तयारी रहेको छ। त्यसअघि नै एकीकरण टुङ्गो लगाउन दुवै दलका अध्यक्षले निर्देशन दिएपछि कार्यदलले 21 र 22 गते एकताको गृहकार्य अघि बढाएको हो।
कमरेड केपी ओली जो आज प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्ड जो होइन माओवादी केन्द्रका अध्यक्ष, उहाँहरूसहित बसेर चाहिँ यो केही दिन अगाडि होइन अब भारत भ्रमणमा जानु छ, यस बिचमा जाँदाखेरिमा एउटा एकीकृत पार्टीको अध्यक्ष भएर जाँदाखेरिमा उहाँलाई त्यसको महत्त्व छुट्टै हुने भयो, अथवा सिङ्गल मेजोरिटीको चाहिँ एउटा सिङ्गल पार्टी गभर्मेन्टको चाहिँ सरकार पनि बनाएका छौँ भन्न पनि मिल्ने भयो। त्यो कारणले गर्दा अलिकति छिटो गर्दाखेरिमा राम्रो हुन्छ कि भन्ने विचारहरू आएर 21-22 गतेसम्म एकता घोषणा गर्न सकिन्छ कि भनेर त्यसको गृह कार्यमा छौँ अहिले हामी।
प्रधानमन्त्री ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकता प्रकृयाका बाँकी काम छिटो सक्न पनि कार्यदललाई निर्देशन दिनुभएको छ। कार्यदलले केही दिनभित्र एकता संयोजन समितिलाई अन्तिम प्रतिवेदन बुझाउने तयारी गरेको छ। कार्यदलले केन्द्रीय कमिटिमा 300, पोलिट ब्युरोमा 100 र स्थायी समितिमा 33 जनासम्म सदस्य रहने प्रतिवेदन तयार पारेको छ। महाधिवेशन नहुन्जेल दुवै पार्टीका अध्यक्षले नेतृत्व गर्ने र अन्य पदाधिकारी नराख्ने सहमति कार्यदलमा भएको छ।